पितृभ्यो नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहे स्वदाये नित्यमेव नमो नमः। आदरणीय सज्जनवृन्द, म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हजुरहरूको सामुन्ने बहुतै महत्त्वपूर्ण भिडियो पितृको आशीर्वाद कसरी प्राप्ति हुनेछ, पितृ जो 16 श्राद्ध 16 दिन जो पितृहरूको महान पर्व, पितृहरू हाम्रा दिवंगत पितृहरू यो धरामा पितृलोकबाट चन्द्रलोक हुँदै आफ्ना सन्ततिहरूले पिण्डदान, जलदान, अन्नदान साथै सिद्धदान गरेर यो 16 दिन आफ्ना पितृहरूलाई खुसी बनाएर औँसीका दिन, अमावस्याका दिन पितृ विसर्जन गरेर सबै पितृहरू खुसी भएर आफ्नो लोकमा आफ्ना पितृहरू खुसी भएर जाउन् भनेर, साथै 16 श्राद्धमा के गर्ने के नगर्ने र 16वटा दिन आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदा तिथिदेखि आश्विन महिनाको अमावस्या तिथिसम्म 16वटा श्राद्धहरू रहेका छन्, जसलाई हामी 16 श्राद्ध भन्छौँ। तिथिहरू रहेका छन्। श्राद्ध भन्ने बित्तिकै श्रद्धाले गरिने पितृत्व कर्म रहेको छ, जसलाई हामी श्राद्ध भन्ने गर्दछौँ। आदरणीय मित्रहरू, 16 श्राद्धमा मालय श्राद्ध, पार्वणी श्राद्ध, विशेष गरी पार्वणी श्राद्ध गर्ने गर्दछौँ र पार्वणी श्राद्ध पनि भनिन्छौँ। यो पितृहरूको महान पर्व भएको कारणले यसलाई हामी पार्वणी श्राद्ध भन्छौँ। सबै पितृहरू एकैचोटि एकै ठाउँमा उपस्थित भएर पितृलोकदेखि चन्द्रलोक हुँदै यो धरामा उपस्थित भएर यो 16 दिन एउटा पर्वको रूपमा रहनेछ। यस पर्वलाई नै मालय श्राद्ध या मालय पर्वको रूपमा पनि हामी लिन सक्छौँ। आदरणीय मित्रहरू, 16 श्राद्ध सुरु हुँदैछ 2081 सालको असोज महिनाको 2 गतेदेखि 16 गतेसम्म। यी पितृत्व कर्महरू गर्नाले, श्राद्धहरू गर्नाले पितृहरूको एक किसिमको पर्व रहेको छ। यो पर्वमा विशेष गरी जब यो पर्व सुरु हुन्छ 1 गते, असोज 1 गते विश्वकर्मा पूजा पनि रहेको छ र 1 गतेका दिन पूर्णिमाको व्रत पनि रहेको छ। पूर्णिमाको व्रत गर्ने भक्तजनहरूले पूर्णिमाको व्रत गर्ने, तत्पश्चात बाल कपालहरू, नङहरू, हातखुट्टाका नङहरू काटेर जसलाई पितृत्व कर्म गर्ने अधिकार हुन्छ उहाँहरूले कपाल खौरिएर अर्धमुण्डन नगरिकन जुन दिन आफ्नो तिथि हुन्छ 7 दिनभित्र तपाईहरूको तिथि पर्दछ भने ठिकै छ, नत्र भने फेरि पनि तपाईहरूले कपाल खौरिनु पर्ने हुन्छ। एक टाइम रोटीहरू खाएर सात्विक भएर सात्विक विचारधारा, प्याज, लसुन, माछा मासु, गेडागुडीमा चिचिन्डो, भेन्टा भनेको कुबिन्डो, बैगुन आदि, मुसुरीको दाल यो पक्षमा अवश्य नै ग्रहण नगर्नुहोला, किनभने शास्त्रगत यी चिजहरूलाई वर्जित मानिएको छ। सात्विक विचारधाराले जो कोही भक्तजनहरूले आफ्ना पितृहरूका निम्ति सम्पूर्ण नियमहरूलाई पालना गरेर व्रत धारण गर्नुहुनेछ, उहाँहरूका जीवनमा कुनै प्रकारको पितृदोष हुने छैन र पितृहरूको पूर्ण आशीर्वाद हुनेछ। आदरणीय भक्तवृन्द, आज हामी कुरा गर्नेछौँ श्राद्ध अगाडि के गर्ने, रजस्वला भए यो कार्य गर्न मिल्छ कि मिल्दैन, या तपाईको गर्भवती अवस्थामा पनि गर्न मिल्छ कि मिल्दैन। दैनिक पूजाहरू कतिपय भ्रममा रहनुहुनेछ, दैनिक पूजा पितृपक्षमा पूजा गर्नु हुँदैन भन्ने केही विचारहरू पनि आउन सक्दछन्। यस्तो कुनै पनि भ्रममा नरहन हजुरहरूलाई हामी शास्त्रगत सूचित गराउँछौँ। र व्रत यदि तपाईँ मङ्गलबारको व्रत लिइरहनु भएको छ, पूर्णिमाको व्रत लिनुभएको छ, यसका लागि यो व्रत लिन मिल्छ कि मिल्दैन भन्ने कुराहरू सम्पूर्ण जानकारी पनि म तपाईहरूलाई शास्त्रगत रूपमा नीति नियम अनुसार बताउनेछु। विदेशमा रहनुहुने भक्तजनहरूले यदि कुनै कुराको व्यवस्था गर्न सकिएन भने के गर्न सकिन्छ, भाडामा बस्नेहरूले आफ्नो घर नभएर भाडामा बस्नुहुने भक्तजनहरूले के गर्न सक्ने, श्राद्धमा के के नियमहरू, श्राद्धका के के नियमहरू रहेका छन् आदि इत्यादि सम्पूर्ण जानकारी पनि म हजुरहरूलाई अबको समयमा प्रस्तुत गर्नेछु। आदरणीय मित्रहरू, हामी सोह्र श्राद्धको बारेमा तपाईहरूलाई जानकारी पनि यतिखेर गराइरहेका छौँ र पितृहरूको स्मरण गरेर आफ्ना पितृहरूको यो महान पर्वमा हजुरहरू सम्पूर्णले पार्वणी श्राद्ध गरेर मालय श्राद्ध, जसलाई मालय श्राद्ध पार्वणी श्राद्ध पनि भनिन्छ, यो गर्नाले सम्पूर्ण पितृत्व कर्म जो पितृदोष हुने हुन्छ, यदि यस्ता कर्महरू पितृकर्महरू गर्नाले हामीलाई सुख, धन, ऐश्वर्य, सन्ततिहरू प्राप्ति हुनेछन् र ऐश्वर्य धनको पनि सौभाग्यशालिताको पनि प्राप्ति हुनेछ। सुख, धन, ऐश्वर्य आदि प्राप्तिका लागि पितृत्व कर्म गर्न अवश्य नै गर्नुपर्ने हुन्छ। र आदरणीय भक्तवृन्द, देवताले दिएका वरदानलाई पितृहरूले अवश्य नै हरण गर्नेछन् भन्ने शास्त्रगत मत रहेको छ। जसले पितृकर्म राम्रो गर्छ, जसका पितृहरू खुसी हुन्छन्, त्यसका छोरा नातिहरू डाँडा काँडा ढाकेर ऐश्वर्यलाई प्राप्ति, देश विदेश प्रदेशबाट धन आदि कमाउने र सम्पूर्ण कामनाहरू पनि पूर्ण हुने गर्दछन्। यदि पितृहरू रुष्ट भए भने, पितृहरू दुखी भए भने जीवन भने एक किसिमको नरक पनि बन्न सक्छ। आदरणीय मित्रहरू, हामीले पितृत्व कर्म नियम निष्ठाका साथ गर्यौँ भने अवश्य नै हाम्रा जन्मकुण्डलीहरूमा पितृदोषहरू देखिने हुन्छन्। यी पितृदोषका कारणले गर्दा हाम्रो जीवनमा अनेक प्रकारका समस्याहरू निम्तिन्छन्। यस्तो अवस्थाबाट मुक्तिका लागि हामीले केवल नीति नियम शास्त्रगत विधि अनुसारले हामीले पितृत्व कर्म गर्यौँ भने अवश्य नै हामीलाई पितृदोष हुने छैन। हाम्रा सन्ततिहरूका लागि एकदमै सुखद अनुभूति हुनेछ। आदरणीय मित्रहरू, हामी चर्चा परिचर्चा आज सोह्र श्राद्धको बारेमा विस्तृत तपाईहरूलाई जानकारी भने यतिखेर गराइरहेका छौँ। आदरणीय मित्रहरू, 18 सेप्टेम्बर 2024 देखि 2 अक्टोबर 2024 सम्म पर्ने यो महान चाड जो पितृत्व कर्म तिथि श्राद्धका लागि आफ्ना आफ्ना पितृत्वहरूको जो धाम गमन गर्नुभएका छ, पितृलोक गमन गर्नुभएको छ, हाम्रा पितृहरूको स्मरण गर्ने र एक किसिमले पर्वको रूपमा पनि मनाइनेछ। विक्रम सम्वत 2081 साल असोज महिनाको 2 गते बुधबारदेखि असोज महिनाको 16 गते बुधबारसम्म पर्ने यो आश्विन कृष्ण पक्षको प्रतिपदा तिथिदेखि आश्विन कृष्ण पक्षको औँसी तिथि अमावस्या तिथिसम्म यो पर्व रहनेछ, जसलाई हामी सोह्र श्राद्ध पनि भन्छौँ। र औँसीदेखि भोलिपल्ट यानि कि 3 अक्टोबर असोज 3 गते मातामह श्राद्ध गरेर घटस्थापना गरिन्छ र यही मातामह श्राद्धलाई सहित जोड्दाखेरि 16वटा श्राद्धहरू हुने गर्छन्। पार्वणी श्राद्ध जो पावन अवसर सोह्र श्राद्धको यो पितृको पावन अवसरमा गरिने श्राद्धलाई पार्वणी श्राद्ध भनिन्छ। त्यस्तै एकैचोटि सम्पूर्ण पितृहरू भेला भएर यो धरतीमा एकत्रित भएर आफ्ना सन्ततिहरूले हाम्रा लागि केही कर्महरू गर्नेछन् भनेर आउनुहुने, एकैचोटि एकै ठाउँमा भेला भएर आउनुहुने भएकाले यसलाई मालय श्राद्ध पनि भनेर पनि हामी बुझ्दछौँ। यो श्राद्धमा आफ्ना सन्ततिहरूले जलदान, पिण्डदान, सिद्धदान साथै अन्नदान पनि गर्नुहुनेछ आफ्ना पितृहरूका लागि। आफ्ना पितृहरूका लागि तपाईहरूले केही शुभ कार्यहरू गर्न सक्नुहुनेछ। गरिब दुखीलाई भोजन कर्म आदि गराउन सक्नुहुनेछ। आफ्ना पितृहरूका नाममा मन्दिरहरूमा केही सहयोग गर्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, श्राद्धको दिन यदि कुनै पनि चिज तपाईसँग उपस्थित भएन या तपाईँ पितृत्व कर्म गर्ने समर्थ हुनु भएन, सम्भव भएन, तपाईँ विदेशमा हुनुहुन्छ तर यो कर्म गर्न तपाईलाई सम्भव छैन भने स्नान ध्यान आफ्नो तिथिको अघिल्लो दिन सात्विक भोजन आदि कर्म गरेर कपाल आदि खौरिएर भोलिपल्ट तपाईले आफ्ना पितृका तिथिका दिन सिद्धदान गर्न सक्नुहुनेछ। साथै सूर्य भगवानलाई नमस्कार गरेर पितृहरूलाई स्मरण पनि गर्न सक्नुहुनेछ। यसरी शास्त्रमा बताइएको छ। यो महालय श्राद्ध रहेको छ। आदरणीय दर्शकवृन्द, यदि केही गर्न नसके पनि सन्तानले सूर्यतर्फ फर्केर सम्झिँदा पनि पितृहरूलाई पितृत्व कर्म अवश्य प्राप्ति गर्नुहुनेछ र खुसी प्राप्ति हुनेछ। आदरणीय मित्रहरू, सोह्र श्राद्ध कहिलेदेखि कहिलेसम्म भन्ने कुरा मैले तपाईहरूलाई जानकारी पनि गराइसकिसकेको छु। अब हामी तपाईहरूलाई कुन कुन तिथि कुन दिन पर्नेछन् भन्ने कुराको जानकारी पनि अबको समय गराउनेछु। प्रतिपदा तिथि असोज 2 गते बिहान 8:44 सुरु हुन्छ। त्यस्तै 18 सेप्टेम्बरका दिन, 18 सेप्टेम्बर 2024 का दिन असोज 2 गते प्रतिपदा तिथि बिहान 8:44 प्रारम्भ हुने गर्छ। द्वितीय तिथि भने 19 सेप्टेम्बरका दिन असोज 3 गते बिहान 7:20 हामीलाई प्राप्त रहनेछ। तृतीय तिथि भने 20 सेप्टेम्बरका दिन असोज 4 गते बिहानैदेखि राति 1:30 हामीलाई यो तिथि प्राप्त रहनेछ। त्यसै भएर दिनभरि नै यो कर्म तृतीय श्राद्ध तपाईहरूले गर्न सक्नुहुनेछ। त्यस्तै चतुर्थी श्राद्ध, चतुर्थी जुन तिथि रहेको छ असोज 5 गते बेलुका राति 11:15 यो तिथि हामीलाई प्राप्त भएको छ। 22 सेप्टेम्बरका दिन पञ्चमी तिथि जो असोज 6 गते चतुर्थी तिथि तपाईको 11:15 रहनेछ भने पञ्चमी तिथि बेलुका 9:12 रहनेछ। 23 सेप्टेम्बरका दिन षष्ठी तिथि असोज 7 गते बेलुका 7:26 रहनेछ भने सप्तमी तिथि 24 सेप्टेम्बरका दिन असोज 8 गते बेलुका 7 बजीसम्म रहनेछ। त्यस्तै 25 सेप्टेम्बरका दिन अष्टमी तिथि बेलुका 5 बजेसम्म यो तिथि हामीलाई प्राप्त रहनेछ। त्यस्तै नवमी तिथि 26 सेप्टेम्बरका दिन असोज 10 गते बेलुका 4:26 एन्ड 27 यो तिथि हामीलाई प्राप्त रहनेछ। आदरणीय मित्रहरू, त्यस्तै 27 सेप्टेम्बर असोज 11 गते दशमी तिथि बेलुका 4:24 हामीलाई प्राप्त रहनेछ। एकादशी तिथि भने 28 सेप्टेम्बरका दिन असोज 12 गते बेलुका 4:52 यो तिथि हामीलाई प्राप्त रहनेछ। द्वादशी तिथि असोज 13 गते 29 सेप्टेम्बरका दिन बेलुका 5:50 यो तिथि हामीलाई प्राप्त रहनेछ। चतुर्दशी भने असोज 15 गते अक्टोबर 1 तारिक। त्रयोदशी तिथि हामीलाई 30 सेप्टेम्बरका दिन असोज 14 गते 7:16 यो तिथि रहनेछ भने चतुर्दशी तिथि भने असोज 15 गते अक्टोबर 1 तारिकका दिन बेलुका 9:03 यो तिथि हामीलाई रहनेछ। यो तिथिमा दुर्घटना आदि गोली आदि लागेर मृत्यु हुने या आकस्मिक मृत्यु हुनेका लागि यस दिनका दिन तिथि अवश्य गरिने गर्दछ। त्यस्तै 2 अक्टोबर असोज 16 गते औँसी तिथि बेलुका 11 बजेर 4 मिनटसम्म यो तिथि हामीलाई प्राप्त रहनेछ र यसै दिनका दिन पितृ विसर्जनहरू पनि गरिन्छ। यदि छुटेका तिथिहरू छन् भने अष्टमी, द्वादशी र अमावस्या तिथिका दिन हामीले गर्न सक्छौँ। र पूर्णिमाको जुन तिथि रहेको छ, पूर्णिमाका जुन तिथिहरू छन् त्यो औँसीकै दिन हामीले गर्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो हुनेछ र बेटर पनि हुनेछ। र यसको भोलिपल्ट यानि कि असोज 17 गते बिहान मातामह जुन श्राद्ध छ त्यो श्राद्ध गरिसकेपछि हामीले घटस्थापना गरेर यसै दिनदेखि माताको आराधना पूजापाठ हामीले गर्न सक्छौँ। आदरणीय मित्रहरू, यसको बारेमा अवश्य नै तपाईहरुलाई जानकारी, घटस्थापनाको शुभ समय साहित्यको बारेमा अवश्य नै तपाईहरुलाई हामी जानकारी गराउनेछौँ। यस प्रकार तपाईलाई 16वटा तिथि प्रतिपदादेखि औँसीसम्मको सम्पूर्ण तिथिहरूको समय हामीले तपाईलाई जानकारी गराइसकेका छौँ। तत्पश्चात अब अक्टोबर 3 तारिकका दिन मातामह श्राद्ध गरेर घटस्थापना गर्नेछौँ। र धेरै भक्तजनहरूको प्रश्न पनि यस्तो रहेको छ कि रजस्वला भए के गर्ने, गर्भवती भए के गर्ने भन्ने कुराहरू रहेको छ। यदि पिण्डकर्ता श्राद्धकर्ताको श्रीमती रजस्वला भएको छ भने उहाँले यो श्राद्ध गर्न मिल्दैन शास्त्रगत रूपमा। यदि कोही छैनन् भने श्राद्ध रोकिन्छ, यदि भाइहरू छन् भने उहाँहरूले गर्न सक्नुहुनेछ। श्राद्धकर्ताको जेठा छोरालाई नै सम्पूर्ण अधिकार हुने गर्छ। साथै कनिष्ठ पुत्रलाई, कान्छो छोरालाई यो अधिकार प्राप्त हुन्छ। जेठो छोरालाई भएन भने कान्छा छोराले यो कार्य गर्न सक्नुहुनेछ। पत्नी रजस्वला भएको खण्डमा जेठा छोराले यो व्रत गर्न मिल्दैन। त्यस्तै गर्भवती अवस्थामा पनि यो श्राद्ध गर्न मिल्दैन। जेठा छोराकी पत्नी रजस्वला भए यो कार्य श्राद्ध रोकिन्छ। यो समय धेरै कार्यहरू गर्न पनि वर्जित मानिएको छ। सोह्र श्राद्धका समयमा तपाईले शिलान्यास गर्न मिल्दैन, छोराछोरीको विवाह व्रतबन्ध गर्न मिल्दैन, घरको शिलान्यास गर्न मिल्दैन, शुभ कार्यहरू गर्न मिल्दैन। तर नैमित्तिक नित्य गरी आउने जुन कर्महरू छन्, पूजापाठहरू छन्, यी पूजापाठ अवश्य गर्नुपर्ने हुन्छ। साथै तपाईले व्रतहरू राख्नुभएको छ, मङ्गलबारको, सोमबारको, पूर्णिमाको व्रत राख्नुभएको छ भने अवश्य नै यो व्रत राख्न सक्नुहुनेछ। एक छाकीका दिन पहिला तपाईले सम्पूर्ण कुराहरू देवत पूजा गरिसकेर तत्पश्चात तपाईले एक छाकीको राख्न सक्नुहुनेछ। एक छाकीका कर्महरू, भविष्य बस्ने कर्महरू तपाईले गर्न सक्नुहुनेछ। श्राद्धको दिन यदि तपाईको कुनै व्रतहरू परेको छ भने पहिला तपाईले आफ्नो श्राद्ध तिथिहरू गरिसकेपछि पश्चात तपाईले बेलुकाको समयमा अरू जस्तै पत्नी, पति पत्नी आदि दुवैजना बस्नुभएको छ भने छोराछोरीलाई पनि तपाईले यो व्रत पूर्ण गराउन सक्नुहुनेछ। आदरणीय मित्रहरू, यस प्रकार तपाईले सोह्र श्राद्धका तिथिहरू सोह्र श्राद्धमा नियमित रूपमा तपाईले 16 दिन पितृहरूको आराधना गर्नाले जस्तो सुकै तपाईको पितृदोष भए पनि सम्पूर्ण निवारण भएर पितृहरूले खुसी भएर तपाईहरूलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। र शास्त्रमा बताए अनुसार यो 16 दिन कुनै पनि शुभ कार्यहरू, विवाह, व्रतबन्ध, घर शिलान्यास, उद्घाटन आदि कुनै पनि कार्यहरू गर्नका लागि वर्जित गरिएको छ। तर नैमित्तिक कार्यहरू पनि तपाईहरूले अवश्य गर्न सक्नुहुनेछ। दैनिक पूजा गर्न सक्नुहुनेछ। आफ्ना गरी ल्याएका पूजाहरू जो भाकल इत्यादि पनि तपाईले यो समयमा सोह्र श्राद्धमा पूर्ति गर्न सक्नुहुन्न, किनभने पूर्ण गर्न मिल्दैन, शास्त्रगतले वर्जित मानिएको छ। तर तपाईले कुनै व्रत उद्यापन गर्न सक्नुहुन्न, तर पूजालाई व्रतलाई कन्टिन्यू पनि लिएर जान सक्नुहुनेछ। आदरणीय मित्रहरू, यस प्रकार तपाईहरूलाई हामीले यो सोह्र श्राद्धको महिमाको बारेमा जानकारी पनि यतिखेर गराइरहेका छौँ। र सोह्र श्राद्धमा माछा मासु, प्याज, लसुन, कुभिन्डो, बैगुन, मसुरोको दाल बिल्कुलै वर्जित गरिएको छ। यी विशेष चिजहरू नखानुहोला। र एक छाकी आफ्नो तिथिभन्दा अगाडि मुण्डन गरेर एक छाकी बस्नु, तत्पश्चात तिथि गर्नु भनेर भनिएको छ शास्त्रमा। र भोलिपल्ट तिथि गर्न तपाईलाई आफ्नो तिथिका दिन, आफ्ना पितृहरूको तिथिका दिन विशेष श्रद्धा र भक्तिका साथमा यो श्राद्ध गरियो भने श्रद्धाले गरिएका चिजहरू नै श्राद्ध हुन् र छुटेका श्राद्धहरूलाई तपाईले अष्टमी, द्वादशी र औँसीका दिन गर्न सक्नुहुनेछ। पूर्णिमा तिथिको अमावस्या तिथिका दिन तपाईले गर्न सक्नुहुनेछ। र यो पार्वणी श्राद्ध जुन महालय श्राद्ध भनिन्छ, यो अवश्य नै घरमै गर्नुहोला। यो पार्वणी श्राद्ध भने घरमा गर्नुपर्ने, घरमै गर्दाखेरि विशेष फल प्राप्ति हुनेछ। यदि घरमा सम्भव भएन, किरायको भाडाको घरमा हुनुहुन्छ भने अवश्य नै तपाईले घरबेटीको राय परामर्श लिएर तपाईले गर्न सक्नुहुनेछ। साथै अब त्यो पनि परिस्थिति मिलेन भने तीर्थमा पनि गएर तपाईले यो पार्वणी श्राद्ध गर्न सक्नुहुन्छ। मन्दिरहरूमा, नजिकैका मन्दिर, शिवालय मन्दिरहरूमा गएर तपाईले यो पार्वणी श्राद्ध पनि गर्नुहोला। भरसक तपाईले यो पार्वणी श्राद्ध भने घरमा गरेको बहुतै महत्त्वपूर्ण हुनेछ र महत्त्वपूर्ण फल पनि तपाईहरूलाई अवश्य नै प्रदान हुनेछ। आदरणीय मित्रहरू, यो सोह्र श्राद्धमा यदि नीति नियम र शास्त्रोक्त तरिकाले श्रद्धा र सुमनले पितृहरूलाई अर्पण गरेका चिजहरू अवश्य नै तपाईहरूले प्राप्ति गर्न सक्नुहुनेछ। 16 दिनमा तपाईहरूले आफ्नो तिथिभन्दा अगाडि केही पकवान, मिष्ठान भोजन, केही भोजनहरू, प्रसादीहरू बनाएका प्रसादहरूलाई पितृलाई अर्पण गरेर पितृहरूलाई चाहिँ यो 16 दिन तपाईले पितृत्व भक्त पितृहरूलाई आग्नेय दिशामा राखेर घिउको बाती बालेर अष्टकेशरी चन्दन चढाएर पहेँला फुलहरू चढाएर पितृलाई मिष्ठान्नहरू चढाएर बनाइएका पकवानहरू पितृलाई अर्पण गरेर यदि ग्रहण गरियो भने पितृहरू पनि खुसी हुनेछन् र आफूलाई पनि एकदमै सुख धन ऐश्वर्यताको प्राप्ति हुने गर्छ। आदरणीय मित्रहरू, यस प्रकार पितृहरूलाई स्मरण गर्नु, पितृहरूको नाम, पितृहरूलाई चाहिँ स्मरण गर्नु, पितृहरूको आशीर्वाद लिनाले देवताले दिएका वरदानभन्दा पनि ठुलो हुने गर्छ र अवश्य नै हाम्रो पितृहरू खुसी भएर अमावस्याका दिन हाँसी खुसीका साथ विसर्जन गर्न हामीले सक्छौँ। यस प्रकार विसर्जन गरियो, यस प्रकार नीति नियम अनुसार यी तिथि त्यौहार, यो त्यौहारलाई तिथि त्यौहारहरू मनाइयो र यो श्राद्ध गरियो भने अवश्य नै जीवनमा सुख धन र ऐश्वर्य अवश्य प्राप्ति हुनेछ भन्ने शास्त्रगत नियमहरू रहेका छन्। आदरणीय मित्रहरू, हामीले तपाईहरूलाई यहाँ सम्पूर्ण कुराको जानकारी भने अवश्य गराइसकेका छौँ। हजुरलाई के कस्तो लाग्छ, अवश्य नै केही कमी कमजोरीहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म सेयर गर्नुहोला। धेरैभन्दा धेरै सेयर गरेर कमेन्ट पनि तपाईले अवश्य गर्नुहुनेछ भन्दै म ज्योतिष पण्डित केही कमी कमजोरी भयो भने अवश्य नै क्षमा प्रार्थीका साथ र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुने आशा राख्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस्। राधे राधे, जय श्री राधे, जय पितृदेवताभ्यो नमो नमः।